जहिले पनि सत्यको जित हुन्छ। हामी होली पर्व किन मनाउँछौँ भन्ने विषयमा जहिले पनि सत्यको नै जित हुन्छ, असत्यको कहिले पनि जित हुँदैन भन्दै यो होलिका जलेर प्रहलाद जुन नारायणका चाहिँ भक्त थिए उहाँ बचे र होलिका जुन आफ्नो अखण्ड घमण्ड गरेर उहाँले म यसलाई मार्छु भनेर जुन किसिमको आफ्नो घमण्ड गर्नुभएको थियो र जुन होलिका जलेर त्यहीँ ध्वस्त भए र प्रहलाद जुन नमस्कार गरेर उहाँ चाहिँ भगवान् विष्णु नारायणले चाहिँ उहाँलाई बचाएर उहाँ चाहिँ सफल हुनुभयो। त्यो विषयमा उहाँका साथीहरू, प्रहलादका साथीहरूले त्यही यो चाहिँ फागु पूर्णिमाको दिन परेको थियो र होली र पानी छिटाछिट गरेर उहाँहरूले खुसी मनाएका थिए। त्यही विशेष कार्यक्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म सचिव अनिता थापा। आजको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल स्वास्थ्कर्मी तथा कर्मचारी यूनियनका अध्यक्ष, 32औं स्तरका अध्यक्ष मुनिर खानज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथि जितवनका वरिष्ठ युनियन कर्मी सञ्जाल कमिटीका सदस्य केशव गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी यूनियनका उपाध्यक्ष रइसज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी यूनियनका सहसचिव नूतन सिंहज्यूलाई आसन गरिदिन अनुरोध गर्दछु। साथै सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो ठाउँमा आसन गरिदिन अनुरोध गर्दछु। सदस्य पुष्पा शर्माज्यूलाई आसन गरिदिन अनुरोध गर्दछु। यसै गरी नानको नेपाल स्वास्थ्य तथा कर्मचारी यूनियनको प्रदेशको महिला कमिटीको सदस्य झरना बुढाथोकीज्यूलाई आसन गरिदिन अनुरोध गर्दछु। यसै गरी नानका केन्द्रीय सदस्य कोइन्दु फारेलीज्यूलाई आसन गरिदिन अनुरोध गर्दछु। अब राष्ट्रिय गान सुरु गरौँ है त।
धन्यवाद सञ्चालिका दिदी अनिताजीलाई। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई समग्रमा म एकैचोटि आजको कार्यक्रममा स्वागत गर्न चाहेँ। र छोटो समयमा पनि एक दुई दिनको अस्तिको मात्रै प्रोग्राम जस्तो लाग्छ स्वास्थ्यकर्मीले, त्यसमा पनि आफ्नो समय मिलाएर यहाँ आइदिनु भएको सम्पूर्ण कर्मचारी के रहेछ भन्दै कुरा सुन्नको निम्ति आइदिनु भएको स्टाफहरू सबैजनालाई आज कार्यक्रममा मैले स्वागत गर्न चाहेँ। खास यो हाम्रो युनियन, हाम्रो जुन हाम्रो यो नेपालगञ्ज मेडिकल कलेजमा तिनवटा युनियन छ होइन, देशभरिमा चाहिँ जेटियुसिसी, आइटियुसी, न्याक भनेर सबै वर्गीय आन्दोलनको लागि सबैजना एकै ठाउँमा रहेर काम गर्ने चलन छ। तर हाम्रो नेपालगञ्ज मेडिकल कलेजमा जुन तिनवटा युनियन छ भनेर सबैजनामा अलिकति क्वालिटी जुन क्वेसनहरू रहेको छ त्यसलाई चाहिँ कम होस् भनेर र एक होली मिलनले चाहिँ त्यो लाई नजिक ल्याओस् भनेर यो कार्यक्रम राखेको जस्तो मलाई चाहिँ भान भइरहेको छ। यसले म्यासेज त्यही दियोस्, जतिजना आउनुभएको छ त्यसले बाहिर गएर तिनवटा युनियन आइटिसी न्याकको अन्तर्गतमा देशभरिमा तिनवटा युनियन एकै ठाउँमा रहेर काम गर्छ। हाम्रो कर्मचारीहरू पीडित हुनुहुन्छ, हाम्रो थुप्रै समस्याहरू छन्। प्रत्येक वार्डमा हामी अहिले इरिटेट भएर एकअर्कालाई रेस्पेक्ट गर्नेदेखि कुराहरूदेखि लिएर एकअर्काको एकदमै दुश्मन जस्तो फिलिङ भइसकेको छ, त्यसलाई चाहिँ कम गरोस् आजको प्रोग्रामले। र हाम्रो चाहिँ नेताजीहरूलाई पनि मैले के भन्न चाहेँ भने वर्गीय आन्दोलनमा लागिराख्नु भएको छ, कर्मचारीको काम गर्छु भनेर लागिराखेको छौँ हामीहरू। कर्मचारीको एउटा सानो सानो समस्यालाई पनि आज मलाई जहाँसम्म लाग्छ यहाँ समस्या पनि टिक्ने खालको कुरा भइरहेको जस्तो लागिरहेको छ। हरेक डिपार्टमेन्टमा हरेक समस्या छन्, एकै दिन हामी सक्दैनौँ, सबै कर्मचारीको पनि सहयोग चाहिन्छ। यसमा चाहिँ कर्मचारीको पनि सहयोग चाहिन्छ। त्यो सँगसँगै गरेर कर्मचारी र हाम्रो नेताजीहरूले अलिकति एक्टिभ पार्टिसिपेसन गर्दै तपाईँहरूको धर्म के, युनियनको कर्मचारीको धर्म के उहाँहरूले गर्नु पर्यो, युनियन कर्मीहरूको धर्म के, तपाईँहरू सदस्य बनिसकेपछि, अध्यक्ष बनिसकेपछि, महासचिव बनिसकेपछि, उपाध्यक्ष बनिसकेपछि सबैले आफ्नो आफ्नो काम गरिदिनु होला, आफ्नो कर्तव्यलाई बोध गरेर अगाडि गरिदिनु होला। होइन भने भोलिको दिनमा यति अप्ठ्यारो दिन आउँदैछ नेपालगञ्ज मेडिकल कलेजमा, अहिले यस्तो अप्ठ्यारो दिन आउँदैछ, हामीले यदि यसलाई सिम्पली लियौँ भने अब आउने दिनहरूमा हामीहरूले यहाँभित्र युनियन देख्न पनि गाह्रो होला भन्ने मलाई फिलिङ पनि भइरहेको छ। र जति पनि उहाँहरूले फेरि काम नगरेको होइन, सिङ्गल जति पनि समस्याहरू आए त्यसलाई काम गर्दै पनि जानुभएको छ। यसमा प्लिज कर्मचारीले एकदम सिरियस भएर, कर्मचारीले एकदम नडराएर सहयोग गरिदिनु होला। र कर्मचारी र सँगसँगै नेताजीहरूले पनि यस्तै खालको कार्यक्रमहरू सानो सानो राखेर ग्यादरिङ गरेर हाम्रो सबै कार्यक्रमहरूलाई जस अगाडि बढाइदिनु होला। र सम्पूर्णलाई होलीको शुभकामना दिँदै होलीको कार्यक्रमले सबको मनमा एउटा नयाँ उत्साह ल्याओस्, जाँगर ल्याओस् भन्ने शुभकामना दिँदै आजको शुभकामना मन्तव्य यही अन्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद सुमनजीज्यूलाई। जस्तो अबिर रङ हामीले खेलिन्छ नि त्यस्तै खिलखिलाहट भित्रैबाट शरीर चाहिँ हामी चाहिँ हुनपर्छ, मनमा पापहरू हुनु हुँदैन, एकदम चाहिँ हामी चाहिँ भित्रैदेखि सफा हुनुपर्छ। जस्तो रङ खेलिन्छ त्यस्तै गरी चाहिँ रङ्गिन हाम्रो जिन्दगी हुनुपर्छ भनेर आफ्नो कुरा राखेर जानुभएको छ। सुमनजीलाई धेरै धेरै धन्यवाद। यसै गरेर मन्तव्यकै क्रमलाई अगाडि बढाउँदैछु। स्वास्थ्य के अरे कर्मचारी सङ्घका वरिष्ठ उपाध्यक्ष पुरण सिंहज्यूलाई
मेरो नम्बर आइरहेको छ।
आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। तलब सम्बन्धी, सामाजिक सुरक्षा सम्बन्धी, तलब सम्बन्धी, सामाजिक सुरक्षा सम्बन्धी र अहिले भइरहेको गतिविधि सम्बन्धी पनि सर्टकटमा राखिदिनु अनुरोध गर्दछु।
हेलो। स्वास्थ्य क्षेत्रमा सरोकार, सामाजिक सुरक्षा, मर्यादित रोजगार भन्ने नाराको साथ र होली पर्वको शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, युनियन कर्मचारी युनियन स्वास्थ्यकर्मी युनियन सङ्घका कर्मचारी सङ्घका युनियनका सभापतिज्यू र हाम्रो सङ्गठनबाट पाल्नुभएका प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिराख्नुभएका, उहाँको नाम त थाहा भएन, तर केशव सरलाई आज यहाँ उपस्थित भइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र बधाई छ। र यसै गरी हाम्रा सङ्गठनका वरिष्ठ उपसभापति मुस्लिम खानज्यू, महासचिव रत्नागिरीज्यू, विभागीय सभापति अशोक दीक्षितज्यू लगायत हाम्रा वरिष्ठ फाइनेन्सका जयजङ शाहज्यू, केपी घिमिरेज्यू लगायत सम्पूर्ण उपस्थित महिला र मञ्चमा आसीन विशिष्टहरूलाई आज होलीको तर्फबाट शुभकामना सहितको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज धेरै दिन भएको बोल्न पाएको मैले धेरै पछि आज मौका पाएकै छु जस्तो लाग्छ मलाई। म सर्वप्रथम के भन्न चाहन्छु भने हामी धेरै पीडित छौँ। हामी सङ्घ सङ्गठन युनियन सबै पीडित छौँ। किन छौँ भने त्यो हामीको आपसको मेल हो या होइन कि, या हामीलाई कसैले ठगिरहेछ कि, हामीलाई कसैले ढाँटिरहेछ कि, मनमानी गरिरहेछ कि जस्ता कुरामा हामी पीडित छौँ। आदरणीय मित्रहरू, सभापतिज्यू, म के भन्न चाहन्छु भने हामी युनियनका कर्मचारीहरू मेहनती, लगनशील र कर्मठ पनि छौँ। त्यति हुँदा हुँदा पनि हामीले पाउनु पर्ने सुविधा र चाहिने तलब सम्बन्धीमा हामी ठगीमा आएका छौँ। हामीलाई प्रत्येक दिन प्रत्येक महिनामा सेलरी खुवाउनु पर्ने ठाउँमा 3-3 महिनामा सेलरी खुवाइरहेको अवस्था छ र 3-3 महिनामा सेलरी खुवाइरहेको अवस्था छ। र हामीहरू चाहिँ कि प्रत्येक कुरामा कुनै कुरा लिएर जाने हो भने त्यसको कुनै निर्भुल र छिटो डिसिजन पनि हुँदैन, त्यो आनन्द फानन्दमा मात्र गुमराहमा रहन्छ। त्यसैले म के भन्न चाहन्छु भने यो कुरालाई कसरी सुधार्ने होला, कसरी अगाडि बढाउने होला भन्ने सन्दर्भमा हामी तिनटै युनियनका सभापतिज्यूहरू बसेर यसलाई एउटा ठुलो छलफल राखेर, बृहत रूपले छलफल राखेर यसलाई अगाडि बढ्नुपर्ने अवस्था मलाई महसुस गरिरहेको छु म साथीहरू। किनभने आज युनियन स्वास्थ्यकर्मी युनियनले कार्यक्रम गर्यो, भोलि कर्मचारी सङ्घले कार्यक्रम गर्ला, पर्सि चाहिने सङ्गठनले कार्यक्रम गर्ला। त्यो हुनुभन्दा मेरो भनाइ एउटै हो, हामी सबैमा सबै एकै ठाउँ एकमत भएर जाउँ भन्ने म चाहन्छु। तर सबैको दिमाग त एउटा हुँदैन भन्ने जिरो छ। त्यसैले यसलाई कसरी अगाडि बढाउने हो, के गर्ने हो, कि हामी चाहिँ कि आपसमा नै मिलेर भएको हो कि हामी चाहिँ एकअर्कासँग चाहिँ कि आत्मा लोचन नगरेर रहेर काम गरेको हो कि, यिनी सबै कुराको सोच्नुपर्ने कुरा अवस्था भएकोले हामी आगामी दिनहरूमा र अर्को कुरामा महासङ्घहरूलाई केन्द्रीय कमिटी यो स्वास्थ्य कर्मीका लगायत सङ्घका लगायत सङ्गठनका महासमितिहरूलाई म के भन्न चाहन्छु, महासङ्घहरूलाई भन्न चाहन्छु भने चाहिँ महासङ्घका हाम्रा चिफ भनेको यहाँबाट कुनै कार्यक्रम गरेपछि हामीहरू प्रपर च्यानल भनेको त्यही हो, हामी महासङ्घको आधारमा हिँड्ने हो। तर त्यसको आधारमा हिँड्दा महासङ्घ पनि चुपमा लड्डु खाएर बसे जस्तो अवस्था लाग्छ मलाई। किनभने माथि पनि उसले आवाज उठाउन सकिराखेको अवस्था छैन अहिलेको स्थितिमा। अहिलेको स्थितिमा माथि पनि आवाज उठाउन सकिराखेको अवस्था छैन। त्यो अवस्था भएको हुनाले हामी त तल तलै पर्यौँ, माथिबाट पनि त्यस्तै भएपछि झनै हामी तल पर्ने अवस्था देखिरहेको छौँ। त्यसैले मेरो अनुरोध छ उहाँहरूलाई, विनम्र अनुरोध छ कि तपाईँहरू आफ्नो आफ्नो यथास्थानबाट जति सक्नुहुन्छ, जहाँसम्म सक्नुहुन्छ, एउटा कर्मचारीको र जनताको दुईटै रोड म्याप हुन्छ अरे। कहीँ अधिकार पाएन भने संस्थामा आन्दोलन गर्ने या कहीँ अधिकार पाएन भने रोडमा आन्दोलन गर्ने, यही विकल्प हो। हामीहरूको विकल्प यही हो। यही विकल्पबाट नै संविधान संशोधन हुन्छन्, संविधानका त्यहाँदेखि विभिन्न धाराहरू बदलिन्छन्, तर त्यसैबाट काम कारबाहीहरू अगाडि बढिन्छ भन्ने कुरा हुन्छ। त्यसैले यदि सङ्घ महासङ्घहरूले त्यो चुप लागेर बसेको छ भने तिनटै सङ्गठन मिलेर चाहिँ अहिले महासङ्घले आन्दोलन गरे भइगयो नि त, गरेर चाहिँ अगाडि बढ्नु पर्यो नि। खालि यो मेडिकल कलेज मात्रै पीडित होइन, मेडिकल कलेज जस्ता अरू यो जाने कि अधिराजमा तमाम संस्थानहरू छन्, त्यहाँ पनि यस्तै साथीहरू पीडित छन्। तिनी साथीहरूको कसले हेरिदिने त भन्ने कुरा जस्ता चाहिँ त्यो सोच्नुपर्ने आवश्यकता छ। र अर्को कुरा म के भन्न चाहन्छु भने चाहिँ जस्तो हाम्रो यहाँ दुई चार 10 जना हाम्रो मुस्लिमजी हुनुहुन्छ, अब जुन सुमन बहिनी हुनुहुन्छ, हाम्रो महाराज, यी हाम्रा देशमा आसीन व्यक्तित्वहरू जो रत्नागिरी हुनुहुन्छ, यहाँहरूले जहिले पनि सङ्घ सङ्गठन या कसैको कर्मचारीको अधिकारको लागि अगाडि बढिरहेको अवस्था हुन्छ। अब यो भन्दाखेरि मैले फेरि मेसेज अन्त्य पुग्ला, आज प्रशंसा निकै गरिरहेछ भनेर पनि यो पनि हुन सक्छ है। त्यसैले म के भन्न चाहन्छु भने चाहिँ जसले आवाज उठाउँछ कर्मचारीको त्यसको साथ दिने नदिने मेरो भनाइ त्यो हो। त्यो म जहाँ पनि हुँ, म चाहे त्यो माओवादी नै हुँ, गर्दै मनभित्र केही भएको छ भने त्यसलाई हटाउँदै होलीका रङको हिसाबले अगाडि बढ्नुहोला र आउँदा दिनहरूमा साथीहरूको अधिकार र हक र हितलाई त्यो चाहिँ लिनको लागि चाहिँ तपाईँहरू त्यही हिसाबले चाहिँ हातमालो गरेर अगाडि बढ्नुहुन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
चितवनको नगर कमिटी अध्यक्ष कृष्णबहादुर बुढाज्यूलाई आफ्नो सङ्केत भनाइ राखिदिन अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। यस होली मिलन कार्यक्रमको अध्यक्षज्यू विष्णु तामाङज्यू, यस कार्यक्रममा उपस्थित वरिष्ठ युनियन कर्मी, हाम्रो ट्रेड युनियन महासङ्घ चिटफन्डका वरिष्ठ नेताज्यू लगायत हाम्रो कर्मचारी सङ्गठनका उपाध्यक्षज्यू, कार्यवाहक उपाध्यक्षज्यू, महासचिवज्यू, विभागीय कमिटी अध्यक्षज्यू, हाम्रो पत्रकार किम सरज्यू, फाइनेन्स अधिकृतज्यू, हाम्रो नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्ज प्रशासकीय अधिकृतज्यू लगायत हाम्रो बेन्चमा आसीन सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइ, म यो कृष्णबहादुर बुढाको तर्फबाट यो होली मिलन कार्यक्रमको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो 15-16 दिनको गतेको होली समारोहको कार्यक्रम हाम्रो राम र रावण दुईटाको युद्ध भएको कारणले गर्दा त्यतिखेर चाहिँ रामले जितेको खुसियालीमा होली तथा कर्मचारी युनियन ट्रेड युनियन महासङ्घ चिटफन्डको एउटा भारतीय सङ्गठन हो। यो चिटफन्डलाई यो मेडिकल कलेजमा मैले नै जन्माएको हो, तर आज मलाई नै उहाँहरूले यो खाता बढाउँदाखेरि मलाई आफै नै खुसी लागेको छ। तर ती तिनवटा युनियन यहाँ भयो। ती तिनवटा युनियन मध्येमा अहिले काम कुरो जिरो छ। त्यो जिरोलाई मूल्याङ्कन गर्ने आधार हाम्रो अहिले धेरै पछि परिसकेको छ। त्यसलाई चाहिँ मूल्याङ्कन गर्नको लागि हामीले तिनवटा युनियन मर्ज गरेर एउटा युनियन बनाउनुपर्छ। एउटा युनियन बनाइसकेपछि हामीले एउटा कमिटी गर्नुपर्छ। कमिटी गरिसकेपछि हामीले चाहिँ युनियन हाम्रा ट्रेड युनियन चिटफन्ड हाम्रो आफ्नो ठाउँमा छ, हाम्रो स्वास्थ्यकर्मीको आफ्नो ठाउँमा छ, सङ्गठन आफ्नो ठाउँमा छ। तर यो राजनीतिक हिसाबका हुन्। यहाँभित्रको जुन सङ्गठन छ कर्मचारी सङ्गठन, त्यो चाहिँ विशुद्ध हो। चाहे त्यो हाम्रा काङ्ग्रेसका मान्छे पनि त्यहाँ जितेर जान सक्छन्, एमालेको मान्छे पनि जितेर जान्छन्, माओवादीको मान्छे पनि जितेर जान सक्छन्, तर त्यो चाहिँ उनीहरूको विशुद्ध हो। त्यतिखेर के कुरा हो भनेपछि अब सधैँभरि टिएन रावलले जितिरहने, सधैँभरि अब्दुलले जितिरहने, सधैँभरि चाहिँ हामीले चाहिँ जित्नै नपाउने हो भनेर एउटा सङ्घ खोलियो। त्यो सङ्घ खोल्दाखेरि अनि फेरि अर्को एउटा खोलियो, नेपाल ट्रेड युनियन स्वास्थ्यकर्मी चिटफन्डको भारतीय सङ्गठन स्वास्थ्यकर्मी खोलियो। त्यो गर्दा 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 अहिले हाम्रा युनियन तिनवटा भए। तिनवटा भइसकेपछि हाम्रो काम जिरोमा आएको छ। अहिले कुनै केही समस्या पर्दाखेरि माथि जान्छौँ, एउटा युनियन सङ्गठन जान्छ, सङ्गठनलाई तपाईँ सङ्गठनकोलाई लिएर पनि आउनुहोस् भन्छ, के अरे सङ्घकोलाई लिएर आउनुहोस् भन्छ, सङ्घकोले पनि काम भएन। अनि फेरि स्वास्थ्यकर्मीलाई लिएर आउनु भन्छ, त्यसले पनि काम भएन। तिनटै जाँदाखेरि हामीले भिडभाड भयो भनेर भन्ने कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ हामी धेरै पछि परिसकेका छौँ। अहिले चाहिँ मेरो विचारमा लाग्छ यो युनियन एक हुनुपर्छ, एक भएर एक ढङ्गले हामी अगाडि बढ्नुपर्छ। त्यो कारणले गर्दाखेरि हामीले बढेको म के अरे गर्छौँ। हामी हाम्रो अहिले तलबका विषयमा हेर्नु, 3-3 महिनामा एकचोटि तलब बुझिन्छ। अब हेर्नु कति समस्या छ बाहिरको हिसाबमा, दोकानवालाहरूले साहुवालाहरूले पताउँदैनन्, तेरो तलब अहिलेसम्म बुझेको छैनस् भनेर भन्छन्, रासन दिँदैन, होइन, कति समस्या छ। र 3-3 महिनासम्म हामीले चाहिँ कति प्रत्येकचोटि जाने। हिजो भर्खर आज 2-3 दिन अगाडि श्याम सरसित गयो, अनि त्यहाँ पनि दिन्न अरे, वैशाखदेखि दिन्छ अरे भन्ने कुरा भयो। हामीले चाहिँ एक मुख्य हिसाबले हामी जति छौँ गयौँ, बेन्चमा आसीन दिदीबहिनीहरू पनि जानुभयो, गइसकेपछि एक मुखले बोल्यौँ, बोलिसकेपछि हुन्छ भन्ने त बनाइयो नि। तर सबभन्दा बल भनेको तपाईँको हाम्रो बल भनेको तपाईँहरू नै हो। उहाँहरूले सोध्नु होला हामी एक्लै गए भइहाल्छ, तपाईँहरू नै जानुभयो नि अस्ति है, गएर अनि हुन्छ त भन्ने बनायो नि। गत वर्षको वैशाख के अरे चैत वैशाखको पैसा दिन्छु भन्ने त बनाइयो नि। हेर्नु यस्तो छ यहाँको राजनीति, पुरा राजनीति घुसेर हामीलाई धेरै पछि पारिएको छ। त्यसले गर्दाखेरि हामीले एक हुन जरुरी छ। न सङ्घ हो न सङ्गठन हो, हाम्रो कर्मचारी युनियन विशुद्ध कर्मचारी युनियन हो। त्यसले कारणले गर्दाखेरि हामी एकजुट भएर लागौँ, एकजुट भएर जाउँ कुनै पनि काममा। त्यसो भन्दै हाम्रो एउटा यो संस्थामा थर्ड पार्टी केटिएम भन्ने भर्खर अब यो 4-5 वर्ष भयो आएको, 2-3 वर्ष, त्यसमा कार्यरत कर्मचारी हुनुहुन्छ। उहाँहरू अहिलेसम्म उहाँहरूले पैसा काटिरहनु भएको छ, डकाडक पैसा काटिरहनु भएको छ, 2000 1500 कति काटिरहनु भएको छ। त्यहाँदेखि उहाँहरूको पैसा त्यो कहाँ छ भन्ने कुरो अनुमति थाहा छैन। ती कर्मचारीले त पाउनु पर्ने, कति छोडेर गए, उहाँले होल्डमा राखिन्छ भन्ने छ। होल्डमा के को राखे? ट्रेड युनियनमा होल्डमा राख्ने भन्ने व्यवस्था छैन। यो चाहिँ उहाँहरूको पैसा कहाँ छ, उनीहरू छोडेर गएका मान्छेको पैसा उनीहरूले राख्नुभएको छ। अहिलेसम्म कार्यरत कर्मचारीको पैसा पनि उहाँले राख्नुभएको छ, तर अहिलेसम्म योगदानमा आधारित सामाजिक सुरक्षा पनि उहाँहरू दर्ता हुनुभएको छैन। उहाँहरू यहाँ कोही आउनुभएको छ भनेपछि, केटिएमका कोही आउनुभएको छ भनेपछि उहाँ तपाईँको मार्फत तपाईँका ठेकेदारहरूलाई अविलम्ब रूपमा यो खबर पुर्याइदिनु होला। हामी कुनै कारणले गर्दाखेरि उहाँलाई चाहिँ भोलि बिहान हामीले चिठी लेख्नु नपरोस् भन्ने मेरो कुरा पनि हो। केही दिनपछि चिठी पनि आउँदैछ। म यो उपमहानगरपालिकाको भर्खरै 2-4 दिन अगाडि म यो कमिटीको अध्यक्ष पनि भर्खर निर्वाचित भएको छु। त्यो हुनाले गर्दाखेरि मैले चाहिँ एक्सन लिन नपरोस् भन्ने तपाईँहरूको केटिएम मार्फत, तपाईँहरूको मार्फत केटिएमलाई जानकारी गराइदिनु होला। भएभरिको आजसम्मको रोकिएको पैसा तुरुन्तको तुरुन्तै उहाँहरूलाई दिनु, फिर्ता दिनु, या सामाजिक सुरक्षा कोषमा जम्मा गर्नु या दर्ता गर्नु, यो संस्था मार्फत या केटिएम मार्फत छिटोभन्दा छिटो दर्ता भएको हुनुपर्छ। होइन, अन्यथा यति भएन भने हामीले त्यो अनुसारले चलाउन जान्छौँ, भोलि हामीले मुद्दा पनि हाल्न सक्छौँ। त्यो कारणले गर्दाखेरि सबै कर्मचारी आफ्नो आफ्नो हामी सामाजिक सुरक्षा आधारितमा दर्ता भएका छैनौँ भने पनि हाम्रो कागजपत्र के के पुर्याएको छैन, हाम्रो संस्थापका कर्मचारीहरूसित पनि मैले अलिकति यहाँ पनि 80 90 60 70 जना त यहाँ पनि बाँकी हुनुहुन्छ। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दाईलाई, आफ्ना गहन भनाइहरू राख्न जानुभएको छ। यसै क्रममा मैले अघि नै भनेको थिएँ, आसन ग्रहणको क्रम जारी नै रहनेछ। हाम्रो नेपालगञ्ज मेडिकल कलेजका प्रशासकीय अधिकृत कुमार अधिकारीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी कर्मचारी सङ्घका उपसभापति सावित्री खानज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
धन्यवाद। लामो समय पश्चात मेडिकल कलेजको यस लेक्चर हलमा कार्यक्रम आयोजना गरी यो सौभाग्य प्रदान गर्नुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै आज असत्यमाथि सत्यको विजय हर्षोल्लासका साथ मनाउने होली पर्वको पावन अवसरमा अग्रिम शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, मलाई लगायत हामी जस्ता ट्रेड युनियन कर्मीहरूलाई अहोरात्र ट्रेड युनियनका समस्याहरूलाई चाहिँ उजागर गर्न र हामीलाई हरपल साथ दिने आदरणीय दाजु भन्छु म केशव गिरी, जो वरिष्ठ युनियन कर्मी सञ्जालको कर्मी हुनुहुन्छ, सदस्य हुनुहुन्छ, प्रमुख अतिथिज्यू, Lord Buddha Education Academy Limited कर्मचारी सङ्गठनका वरिष्ठ उपसभापतिज्यू, महासचिवज्यू, जीवन नगर कमिटी अध्यक्ष सदस्यज्यू, कर्मचारी सङ्गठनका विभागीय अध्यक्षज्यू, कर्मचारी सङ्घका वरिष्ठ उपसभापतिद्वय र हामीहरूलाई सही मार्गमा हिँडाल्न र व्यवस्थापन पक्षको अहम भूमिका खेलेर यस मेडिकल कलेजलाई थप उत्कर्षमा पुर्याउने महत्त्वपूर्ण भूमिका खेल्नुहुने प्रशासनिक अधिकृतज्यू र वरिष्ठ लेखा अधिकृतज्यू लगायत र यहाँ उपस्थित सम्पूर्ण इन्चार्जज्यूहरू लगायत विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय मेरा प्यारा प्यारा साथीहरू सबैलाई म व्यक्तिगत तर्फबाट र समग्र कर्मचारीहरूको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। अब यहाँ धेरै साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो। धेरै बोल्दाखेरि हामी फेरि अब यहाँ हामी कति हतार गर्छौँ भने हामी सुन्नलाई आएका छैनौँ, हामी कहिलेकाहीँ रमाइलो गर्न आएका हुन्छौँ, कहिलेकाहीँ हामीलाई हतार हुन्छ। हामी अब हाम्रो घडीमा सुई घुमिरहेको छ, हाम्रा घर केटाकेटीले चाहिँ घरबाट मम्मी कति बेला आउनुहुन्छ अथवा दिदी दाई कति बेला आउनुहुन्छ भनेर त्यताबाट चाहिँ हामी त्यता ध्यान छ हाम्रो। कहिले पनि आज म चाहन्थेँ यस हलमा खचाखच कर्मचारीहरू, कर्मचारी साथीहरूको भरिभरा होस्, उहाँहरूले यहाँ अगाडि बसेका नेताहरूलाई चाहिँ धेरै प्रश्नहरू गर्नुहोस् अनि उहाँहरूले चाहिँ जवाफ दिएका चित्त बुझेन भने त्यसलाई चाहिँ हामी वाद विवाद हुन्छ कि संवाद र छलफलबाट केही कुराहरू निकास पनि निकालौँ भन्ने मेरो चाहना थियो। मलाई अघि नै मैले हाम्रो उद्घोषक अनिता सिस्टरले मलाई आसन ग्रहण गराउँदाखेरि नेपाल टाइम्स भन्नुभयो, त्यसको लागि धन्यवाद। तर म पनि यहीँको कर्मचारी हुँ। म एज यस कर्मचारी सङ्गठनमा पनि धेरै पटक मैले यहाँहरूलाई कर्मचारी स्थापना कालदेखि म सदस्यदेखि ल्याएर चाहिँ धेरै अहोरात्र यस कर्मचारी सङ्गठनहरूलाई चाहिँ अहोरात्र जीवन्त पुर्याउनको लागि पनि मैले सायद मेरो पनि केही भूमिका थियो। पूर्व भनिदिएको भए पनि हुन्थ्यो अथवा कर्मचारी नै भनेकोबाट बोलाइदियो भए पनि म खुसी थिएँ। हो, पत्रकार हामी दुई तिनजना यहाँ देख्छु, हाम्रो खबर नेपाल.कमको रहिजी हुनुहुन्छ, म छु र हाम्रो भीमसारा बहिनी पनि पत्रकार पनि हुनुहुन्छ, उहाँ आबद्ध हुनुहुन्छ, ठिकै छ, त्यसको लागि पनि धन्यवाद दिएँ। तर समग्रमा हामी एज यहाँ मजदुर हो। आज म यो मानेमा मजदुर छु कि म मेडिकल कलेजको नुन खाइरहेको छु। साथीहरू, अब यहाँ धेरै कुराहरू छन्, अब कहाँबाट सुरु गरौँ, कसरी सुरु गरौँ, मलाई बडा अन्यलमा परेको छु। अघि नै भर्खरै मलाई आदरणीय दाजु केशव गिरीले यहीँनिर अलिक यही हलमा भन्दै हुनुहुन्थ्यो, भाइ तपाईँले सामाजिक सञ्जालमा जुन स्ट्याटसहरू लेख्दै हुनुहुन्छ त्यो मलाई साह्रै मन पर्यो भन्नुभयो। उहाँका ती शब्द सापटी लिएर मैले भने उहाँलाई म धन्यवाद दिएँ। त्यो हामीमा हुनुपर्छ। भन्न खोजेको उहाँले के जोड्नु पर्ने भन्थ्यो भने पछिल्लो अवस्थामा देशको राजनीतिक परिवेशसँगै पनि हाम्रो मेडिकल कलेजमा पनि त्यो अवस्था सिर्जना भएको छ। एकले अर्कालाई हेर्ने दृष्टिकोण, एकले अर्कोलाई बुझ्ने दृष्टिकोण फरक परिरहेको छ। त्यो मानेमा अब हामी बौद्धिक क्षेत्रका मान्छेहरू छौँ, हामी अस्पताल क्षेत्रमा काम गर्छौँ, हामी फरक ढङ्गले फरक दृष्टिकोणबाट अलिकति हामी सोच्न सकेनौँ भने पक्कै पनि हामी सामाजिक सञ्जाल मात्र नभएर हामी यहीँ पनि पछाडि पर्नेछौँ र हाम्रा आफ्ना मागहरू, आफ्ना उपलब्धिहरू पक्कै पनि गुम्नेछन्। त्यसतर्फ हामी सम्पूर्ण साथीहरू सजग र सचेत हुन जरुरी छ। आज हामी देख्छौँ यस हलमा कम्तीमा पनि बाहिरी कलेजबाट पढ्ने विद्यार्थी भाइ बहिनीहरू यहाँ देखिरहेको छु। हामी यस मेडिकल कलेज यहीँ नेपालगञ्जमा मात्र काम गर्ने साथीहरू 500को हाराहारीमा छौँ। हेर्नुहोस् त, विडम्बना होइन? आज यो किन हुनु पुग्यो, आज यहाँ उपस्थिति किन कमी छ भन्ने कुरा हामी नेतृत्व गर्ने साथीहरूले त्यसको समीक्षा गर्नु जरुरी छ। किन समीक्षा गरिँदैन, किन त्यसको आज हामी किन कम छ भन्ने कुरा चाहिँ हामी यसको गम्भीर समीक्षा गर्न अब हामी नेताहरूलाई, नेता भनाउँदाहरूलाई अब हामी, म आफूलाई पनि म नेता बनाउँदा यदि मैले स्वीकार्छु भने हामीले गम्भीर छलफल गर्नु जरुरी छ। गम्भीर समीक्षा गरेर यसको निचोडमा अब हामी तत्काल सोच्नुपर्ने अवस्था आएको छ। साथीहरू, अब बोल्न पाएँ भने त म घन्टौँ बोलौँला, तर यहाँ पछिल्लो अलिकति अवस्थाको बारेमा थोरै छलफल बोल्नै पर्छ। यो माइक्रोफोन पाइसके पश्चात आज होली मिलनभन्दा पनि हामी केही समसामयिक विषयमा बोल्नै पर्ने हुन्छ। हामी अघि नै हाम्रा पूर्व वक्ता साथीहरूले भनिसक्नुभएको छ, युनियन यहाँ तिनवटा छन्। तिनवटा हामीले यो मानेमा हिजोका दिनमा तिनवटा युनियन भएपछि अब हाम्रा कामहरू, हामी श्रमिकका मागहरू पक्कै पनि अब बुलन्द हुन्छ। हामी प्राइभेट सेक्टरमा पनि नेपालभरिका कलेजहरूभन्दा पनि उत्कृष्ट, नेपाल सरकारभन्दा पनि अझ माथि होला भन्ने हामीले सोचेका थियौँ। तर उल्टो विपरीत भयो, उल्टो बुद्धि भयो। जब हामी तिनवटा युनियन भयौँ, एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति भयो, हामीले यहाँ त चरम राजनीति गर्न सुरु गऱ्यौँ। अनि अब हाम्रा मजदुरका मागहरू जस्ताको तस्तै जिउका त्यो छन्। आज हामी 2074 साल मङ्सिर 28 गते मागपत्र पेश गरेका साथीहरूलाई जति बेला कर्मचारी तिनवटा युनियनले चाहिँ वार्ता टोलीका सदस्यहरू 13 जना गरेका साथीहरूलाई म स्मरण गराउन चाहन्छु। तपाईँहरूले 13 जना साथीहरूमध्ये केही साथीहरू यहाँ ब्याचमा र हामीसँग हुनुहुन्छ, उहाँहरूले के पारित गर्नुभयो त्यति बेला एक बुँदाको तपाईँले सहमति गरेको आज कर्मचारी तपाईँले भन्नुपर्छ। तपाईँले लिपिबद्ध गरेका कुराहरू तपाईँले आज हामी कर्मचारी बिचमा त तपाईँले जगजाहेर गर्नुपर्छ, नभए तपाईँहरूले सक्नु भएन। हो, वार्ता हिजोको दिनमा म पनि वार्तामा थिएँ। हामी वार्तामा कर्मचारी बिच आउनुपर्छ, हामी सक्दैनौँ, कर्मचारीले पठाउनु भएको छ, कर्मचारी बिच हामी नसकेका कुराहरू एक्सक्युज माग्नुहुन्छ र आम कर्मचारीले माफी पनि दिनुपर्छ। त्यो हामी बुझ्छौँ र हामी सबैले बुझ्छौँ, मैले पनि बुझेको छु। तर हामी कर्मचारीलाई भेला गराउन डराउने, कर्मचारीलाई हामीले गरेका कुराहरूलाई चाहिँ हामी त्यहाँ भन्न डराउने, यो प्रवृत्तिको अन्त्य अब गर्नुपर्छ। फरक ढङ्गले सोच्नु साथीहरू, मैले यही अभियानलाई अब भएन, म धेरै साथीहरूलाई पर्सनल रूपमा म धेरै नेतागणहरूलाई पनि छलफलमा संवाद दिएँ, अब एउटा युनियन गर्नुपर्छ। किन भन्दाखेरि व्यवस्थापन पक्ष हाम्रो मालिकहरू दिन प्रतिदिन हाम्रो कर्मचारीलाई मानसिक तनाव दिने, शारीरिक नभनौँ मानसिक तनाव दिएर आफ्ना चाहिँ विभिन्न तह र तत्त्वबाट उहाँहरूले चाहिँ हामीलाई शोषण गरिरहनु भएको छ। तर त्यसको बारेमा अब बोल्दाखेरि हामी धेरै धेरै पटक गयौँ, अघि नै हाम्रो साथीहरूले भनिसक्नुपर्छ, धेरै पटक गयौँ, एउटा तलब खुवा भन्नलाई हामी जानुपर्ने अवस्था आइसकेको छ। योभन्दा विडम्बना केही हुन्छ साथीहरू? तलब खुवा भन्नुपर्ने, जसले दिन रात नभनिकन काम गर्छ, 12-12 घन्टा काम गरेको छ अनि मालिकसँग तलब दिए भन्न जानुपर्ने, यो अवस्थाको जिम्मेवारी कसले लिने भन्दाखेरि हामी तिनवटा युनियनले लिनुपर्छ, तपाईँ हामीले लिनुपर्छ। मैले पनि यदि भोगीदार छ भने मलाई कान छोपेर उठबस गर्नु भन्नुहुन्छ भने आम कर्मचारी म पनि तयार छु। त्यसको लागि म यदि त्यस लेभलमा छु भने र त्यसको जिम्मेवारी मैले पनि वहन गर्नुपर्छ भने म पनि गर्न तयार छु र गर्नु पनि पर्छ। अब साथीहरू, यही कुरालाई गरेर मैले विगत केही दिनमा 15 दिन अगाडि मैले चाहिँ श्रम कार्यालयमा आफै एक्लै गएँ। अब भएन, अब युनियन एक गराउनुपर्छ, लाग्नुपर्छ। मैले तत्कालीन हाम्रा साथीहरू जो कोभिडको बेलामा मर्ने साथीहरूले हाम्रो चाहिँ प्रेम लामालाई मैले सम्झेँ। मैले त्यति बेला एउटा लेख पनि लेखेका थिएँ, एउटा युनियन बनाउने धोको अधुरै हुँदाखेरि उहाँले चाहिँ हामीलाई छोडेर जानुभएको थियो। म त्यति बेला एउटा लेख लेखेका थिएँ, त्यो लेखबाट त्यसलाई म प्रभावित थिएँ, म आफै लेखेका थिएँ। तर त्यो सम्झेर म श्रम कार्यालय एक्लै गएर मैले केही त्यहाँबाट चाहिँ अब एउटा युनियन गर्नुपर्छ कि अब हामी मजदुरका हक हितका लागि हामीले अब लड्नुपर्छ भनेर मैले ल्याएर आएँ, सुरुवात गरेँ मैले। तर यहाँ बिचमा एउटा आरोप लगाइयो, बिचमा केही साथीहरूलाई हामी नेता नबन्नको छटपटी पनि छ फेरि हामीलाई, केही नेता बन्न नपाएका साथीहरूले ए अब त्यो माओवादीको चाहिँ अर्को युनियन खोल्न लाग्यो भन्ने आरोप लगाए मलाई। त्यसपछि मैले ती आरोपहरू गरिसकेपछि मैले त्यसलाई चाहिँ बन्द गरेको छु, मैले हस्ताक्षर गराउनलाई। मैले अहिले पनि हाम्रा चाहिँ सम्पूर्ण हाम्रा साथीहरूलाई भन्छु, तपाईँले हस्ताक्षर गरेर राख्नुहोस्। युनियन हिजो 10वटा युनियन हुनुपर्छ अथवा 3टा युनियन विरोधी गर्ने मान्छे म केपी घिमिरे जहिले पनि म आज म गर्वका साथ भन्छु, श्रम कार्यालयमा गएका हाम्रा 3टा युनियनका फाइल छन्। मेरो यदि साइन एउटा स्वतन्त्र युनियन बाहेक अन्य युनियनमा मेरो यदि त्यहाँ साइन पुर्याएको छ भने म अहिले पनि गर्छु, म त्यसको भागीदार हुन तयार छु। म त्यसको जहिले पनि विरोध थिएँ, तर विडम्बना उल्टो भइदियो। जसले एउटा युनियन हुनुपर्छ, कर्मचारीको हक हितका लागि लड्नुपर्छ भनेर त्यसलाई चाहिँ भ्रम फैलाइन्छ। तर अब अझै केही बिग्रिएको छैन साथीहरू। अघि नै हाम्रो केशव दाइले धेरै साथीहरूले भन्नुभयो अब लाउँ ल मलाई पद चाहिन साथीहरू, म आज यहाँबाट गर्छु। कर्मचारीका जेन्युन मागहरू, कर्मचारीका मागहरूलाई चाहिँ जसले सम्बोधन गर्छ, नयाँ नेतृत्व आओस्, सबै आओस्, बोल्न सक्ने आओस्, म तयार छु साथी, म साधारण सदस्य भएर बस्न तयार छु, तर युनियन एक गरोस् न। कोही छ आउनुहोस्, म केही बिग्रिँदैन, तर कर्मचारीका कामहरू हुनुपर्छ, कर्मचारीले हामीसँग आउने। म त अहिले साधारण कुनै पनि तिनवटा युनियन छन्, मसँग कर्मचारीले गुनासो गर्न आउने अवस्था हो। तिनवटा युनियन भन्दाखेरि अब हेर्छौँ हामी त्यहाँ आउँदाखेरि कर्मचारी सङ्घमा गयो, ए यो त सङ्घको सङ्गठनको हो कि यो त स्वास्थ्यकर्मीको भन्छ। अनि सङ्गठनमा गयो, ए त्यो त सङ्घ त त्यसलाई किन काम गर्ने, स्वास्थ्यकर्मी पनि त्यसलाई हाम्रै लेभी तिरेको थियो, किन गर्ने, वाह हामी बडा सजिलो छ जवाफ दिन्छौँ है। अनि कर्मचारी कहाँ जाओस् बिचरा, कहाँ कसलाई खोज्न जाओस्, यो अवस्था अहिले सिर्जना भएको छ। साथीहरू गम्भीर भएर सोचौँ, केही बिग्रिएको छैन। अब हामी सबैले पहल गरौँ, एउटा युनियन गरौँ र तत्कालीन अब अहिले पछिल्लो अवस्थाको बारे अलिकति मैले यो सामाजिक सुरक्षा कोषको बारे थोरै मैले बोल्नै पर्ने हुन्छ। साथीहरू धेरै समस्या छ। अब 2077 साउनदेखि हामी सामाजिक सुरक्षा कोषमा हामी कर्मचारीको रकम जम्मा भइसकेका छ। केही साथीहरूले अब हामी त्यति बेला चाहिँ हाम्रो यो देशको अब यो भनौँ संस्थाको कमजोरीले गर्दाखेरि केही साथीहरूले सुत्केरी भत्ता पाउनबाट वञ्चित हुनुभएको छ। मलाई पनि दुःख लागेको छ। यहाँ 4-5 जना नेपालगञ्जमा, कोलपुरमा 2-3 जना सुत्केरी हुन्छ। मलाई डेली दिनौँ फोन गर्नुहुन्छ, सर के भयो, दाइ के भयो भन्नुहुन्छ। म नतमस्तक छु। मैले त्यसपछि सामाजिक सुरक्षा कोषमा धेरैचोटि कन्याक गरेँ। अहिले भर्खर पनि मलाई 2-3 चोटि फोन आइरहेको छ। अहिले हाम्रो सुमन म्याडमलाई र अर्को अनितालाई देखाइरहेको थियो, हाम्रो जय सर हुनुहुन्थ्यो। यसै काठमाडौँबाट सेभ गरेको थियो, नम्बर आइरहेको छ।
भन्न खोजेको के भने मैले एकचोटि फेरि अब बृहत रूपमा छलफल गर्नुपर्छ। काठमाडौँबाट सामाजिक सुरक्षा कोषको होली लगत्तै उहाँहरू आउँदै हुनुहुन्छ, त्यति बेला आम कर्मचारीलाई उ गरेर त्यति मात्र नभएर बाँकी क्षेत्र मैले भर्खर केशव दाईलाई सल्लाह गर्दै थिएँ, धेरै उसमा राम्रो छ, तर राम्रो छ कुन मानेमा राम्रो छ भने प्रत्येक महिनाको 15 गतेभित्रमा संस्थाले यदि त्यहाँ जम्मा गरिदियो भने सामाजिक सुरक्षाको सञ्चय कोषभन्दा 2 गुणा बढी राम्रो छ, त्यो हामी भन्न सक्छौँ। तर विडम्बना हामी रकम जम्मा गराउन सक्दैनौँ, संस्थाले इन्टेन्सनली जम्मा गर्दैन भने त्यहाँबाट पाउने सुविधाबाट चाहिँ धेरै साथीहरू वञ्चित हुनुहुन्छ, धेरै उ भइरहेको छ। त्यसको लागि अब हामी खबरदारी गर्नुपर्छ, सबै साथीहरूले लाग्नुपर्छ। अब यो सूचीकृत हुनलाई पनि धेरै साथीहरू अझै छुट्नुपर्छ। केही साथीहरू हामी 848 जनाको मैले पहिलो चरणमा टिएन दाई, म र नारायणजीले हामी गऱ्यौँ। कोलपुरमा धेरै साथीहरू छुट्नुभयो। अस्ति म 3 दिन लगातार कोलपुर गएँ, कोलपुर गएर फेरि अझै पनि कस्तो लाग्छ भने उहाँहरूलाई चाहिँ अझै आउनुभएको छैन। 122 जना छुट्टीमध्ये 115 जनाको अहिले भर्खर मैले अन्त सिस्टरले फोन गर्दा मैले हेरिरहेको थिएँ कतिजना साथीहरू अब सूचीकृत हुन छुट्नुभयो भन्दाखेरि अझै हामीसँग चाहिँ 10-12 जना 15 जना साथीहरू छुट्नुभयो। अहिले यति सजिलो छ, जसको इन्डियन नागरिकता छ, छोटो छ, मैले अलिकति समय लिइनँ, धेरै वक्ता साथीहरू हुनुहुन्छ। मैले यो अहिलेको हाम्रो यो यहाँका तिनटै ट्रेड युनियनसँग सम्बन्धित र देशको राजनीतिक परिवेशसँग जोडिएको छ, नबोलेकै जाति भन्ने एउटा शीर्षकमा म यहाँहरूमाझ गजल गर्छु। चाहिन्न मलाई झुटा सम्बन्ध ती नाना भाती, चाहिन्न मलाई झुटा सम्बन्ध ती नाना भाती, मन परे बोले हुन्छ नत्र नबोलेकै जाति, मन परे बोले हुन्छ नत्र नबोलेकै जाति। अचम्म छ यो दुनियाँ, अचम्मै छ यो दुनियाँ, माथि चढे खुट्टा तान्ने, छुट्याउनु है बेलैमा को चाहिँ शत्रु को चाहिँ साथी। अचम्मै छ यो दुनियाँ, माथि चढे खुट्टा तान्ने, छुट्याउनु है बेलैमा को चाहिँ शत्रु को चाहिँ साथी। मुखमा चाहिँ राम राम बगलीमा छुरा बोकी, मुखमा चाहिँ राम राम बगलीमा छुरा बोकी, जसलाई आफ्नो ठानिन्छ उही भइदिन्छ घाती, जसलाई आफ्नो ठानिन्छ उही भइदिन्छ घाती। चिन्न सके त ठिकै छ, चिन्न सके त ठिकै छ, नत्र परौला फन्दामा, चिन्न सके त ठिकै छ, नत्र परौला फन्दामा, कालो मेघले ढाके झैँ दिउँसै हुनेछ राति, कालो मेघले ढाके झैँ दिउँसै हुनेछ राति। सबै कुरा बिर्से पनि, सबै कुरा बिर्से पनि नभुल्नु एउटा सत्य, जन्मदाता आमा बाबु भगवान भन्दा माथि, जन्मदाता आमा बाबु भगवान भन्दा माथि। चाहिन्न मलाई झुटा सम्बन्ध ती नाना भाती, चाहिन्न मलाई झुटा सम्बन्ध ती नाना भाती, मन परे बोले हुन्छ नत्र नबोलेकै जाति, मन परे बोले हुन्छ नत्र नबोलेकै जाति। हस्, धन्यवाद।
धन्यवाद। आज यस नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियनले होली पर्वको पावन अवसरमा शुभ आदान प्रदानको कार्यक्रम राखेकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित नेपालगञ्ज मेडिकल कलेजका प्रशासकीय अधिकृतज्यू, यहाँ उपस्थित तीनवटै ट्रेड युनियनका पदाधिकारीज्यूहरू र नेपाल ट्रेड युनियन महासङ्घ जुफनका नेपालगञ्ज नगरका अध्यक्ष सदस्यज्यूहरू र यहाँ कर्मचारी युनियनका सम्पूर्ण सदस्यज्यू र यहाँ उपस्थित सबैलाई म नेपाली श्रमिकहरूको छाता सङ्गठन नेपाल ट्रेड युनियन महासङ्घ जुफनको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। म यहाँहरूसँग धेरै लामो बोल्ने पक्षमा छैन। लगभग हाम्रो नेपी भाइले भनिसक्नुभयो, एक युनियन एक आवाज भने जस्तै कुरो गरेर जानुभयो। यो हामीले यो आजदेखि भन्न लागेका हामी 2046-47 सालदेखि आन्दोलन भइसकेपछि पनि ट्रेड युनियन भएको थियो। त्यति बेलादेखि हामीले एक युनियन एक आवाज भन्ने हामीले आवाज लिएकै हो। तर यो राजनीतिक पार्टीहरूको सङ्कुचित विचारधाराले गर्दाखेरि तपाईँको 36 सालदेखि नै हामीले सुरुवात सङ्गठनको सुरुवात हामीले 2036 सालदेखि गरेका थियौँ। अग्रजहरूले पहिला 2002 सालमा लोकगीतबाट गरे, कहाँ कहाँ गरे त्यो इतिहास छुट्टै छ। र त्यसपछि यो 7 सालको प्रजातन्त्र पछिको भनेको 2036 सालदेखि यो नेपाली मजदुरको युनियन आन्दोलन 2036 सालदेखि सुरु भएको थियो। त्यति बेला यसरी पार्टीका चाहिँ भातृ सङ्गठन बनेका थिएन। त्यति बेला नेपाल स्वतन्त्र मजदुर सङ्गठन भन्ने चाहिँ एउटा, त्यसैमा दलबद्ध भएर आन्दोलन गरेका थिए। त्यति बेला 46 सालको आन्दोलन भयो, त्यसमा पनि त्यही एउटा सङ्गठनले त्यसमा पनि सहभागी भएर राजनीतिक पार्टीहरूलाई पनि सफलता बनाउने युनियन आन्दोलन लागेर बनेको अवस्था थियो। 46 सालपछि त झन् राजनीतिक पार्टीहरूले यति गरिदियो कि यो मजदुर सङ्गठनलाई छिन्न भिन्न पारिदियो। यसलाई चाहिँ एउटा आफ्नो पार्टीको इकाइको रूपमा लिइदिएन। यसले गर्दाखेरि पनि हामीलाई गाह्रो भएको हो कि, तर त्यसो होइन। आखिर हाम्रो समस्या भनेको नेपालगञ्ज मेडिकल कलेजभित्रका कर्मचारीको समस्या त एउटै होला नि त। सबैभन्दा पहिले त हामीले के बुझ्नु पर्यो भने चाहिँ म को हुँ बुझ्नु पर्यो।
म श्रमिक हो कि होइन, म ज्यालाजीवी हो कि होइन, मैले यहाँबाट ज्याला आर्जन गर्छु गर्दैन, त्यो बुझ्नु पर्यो। त्यो बुझिसकेपछि हामीलाई युनियनको आवश्यकता छ कि छैन, हामी युनियन किन बनाउने, युनियनमा किन लाग्ने, युनियनको सदस्य शुल्क हामीले के बापत तिर्ने भनेर हामी सबै सदस्यहरूले बुझ्न जरुरी छ। र हाम्रा लिडर बनाउँछौँ, लिडर हामीलाई के को लागि बनाएका हुन्छ? लिडर एउटा नेतृत्व हामीले चुनेर पठाएका हुन्छौँ नि त, 10 जना 11 जना कमिटी बनाएको छौँ, उसको दायित्व के, उसको जिम्मेवारी के त, त्यो कुरो नेतृत्वले पनि बुझ्नु पर्यो। यदि नेतृत्वले ढिला सुस्ती गर्छ, हामीले लेभी तिरेको, शुल्क तिरेका, हामी सदस्य बनेका, उसलाई मत दिएर जिताएका या त सर्वसम्मतबाट उसलाई अध्यक्ष, महासचिव, सचिव केही पनि बनाएका होला नि त, त्यसलाई पनि घर घर हामी सदस्यहरूको जिम्मेवारी हो। के आज हामी सदस्य, यहाँको सदस्य, शुल्क तिर्ने सदस्य तिनटै ट्रेडको यति मात्रै होला त? आज हामीले यो नराम्रो काम गर्ने हो, कुनै राजनीतिक पार्टीको त होइन, कुनै राजनीतिक पार्टीमा भोट हाल्न जानुहोस् भनेर त हामीले आज यो कार्यक्रम त अवश्य पनि गरेको होइन। तर आज एउटा अवसर पारेर, होलीको अवसर पारेर एउटा ग्यादरिङ गरौँ र मजदुरका बिचमा जाऊँ, मजदुरका बिचमा केही कुरा राखौँ, केही समस्या भयो त्यहाँबाट एउटा अन्तर्क्रिया कार्यक्रम जस्तो गरौँ भनेर पनि निश्चय पनि यो युनियन त्यस कारणले गरेको होला त। तर यो आज किन यस्तो त? हामी त्यो तल तलको मजदुर वर्गमा जानमा सकेनौँ कि त? हामी खालि कर्मचारी लेभलमा मात्रै, नर्सिङ लेभलमा मात्रै, हामी डक्टर्स लेभलमा मात्रै गयौँ कि त? तलका मजदुर मजदुर होइनन् र, यहाँ झाडु लगाउने मान्छेहरू छैनन्, पोछा लगाउने मान्छेहरू छैनन्, उहाँहरूले देखेको खै त। त्यस कारणले गर्दाखेरि सङ्गठन बलियो भयो, तागत बलियो भयो भने मात्रै हाम्रो युनियन आन्दोलन बलियो हुन्छ। पोहोर साल पनि तपाईँहरूले लकडाउनको बेलाको सेलरीका लागि तपाईँहरू कति कराउनु पऱ्यो, कति तपाईँहरूले आन्दोलन गर्नु पऱ्यो, त्यो पनि केही साथीहरूले बुझ्नु पऱ्यो, केही न केही व्यवस्थापनले बुझ्ने व्यवस्था छ। अब त्यति बेलाको भत्ता तपाईँहरूले पाएको छैन भन्ने कुरो सुनिरहेको छ, त्यो किन पाएन? तपाईँहरूको कमजोरीले गर्दाखेरि पाउनु भएको छैन। हामी एकजुट र एक हिक्का हौँ न, त काङ्ग्रेसको, म एमालेको, म माओवादीको, म राप्रपाको, त्यो यहाँ नभन्नुहोस् प्लिज, यहाँ भन्ने होइन, त्यो भन्ने तपाईँको पार्टीमा भन्नुहोस्, तपाईँको पार्टीको कार्यक्रममा गएर भन्नुहोस्। यहाँ त हामी सबै श्रमजीवी हो, कोहीले 50,000 खाने होला, कोही 1 लाख खाने होला, कोहीले 10,000 खाने होला, तर त्यसले ज्याला आर्जन गर्ने त हो नि त, त्यसका हक र अधिकारको लागि लड्ने लड्ने। हामी त 46 सालको आन्दोलनपछि यो ट्रेड युनियनलाई हामीले यसलाई चाहिँ दर्ता गर्न पाउनुपर्छ भनेर त हामी सबै लागेका हौँ, को कम्युनिस्ट छ, को काङ्ग्रेस, को राप्रपा, को काङ्ग्रेस, हामी त्यस्तै लागेका थिएनौँ। त्यसपछि 2048 सालमा श्रम ऐन लागू भयो। त्यो श्रम ऐन लागू भएपछि श्रमिकका पक्षमा त्यो ऐनले केही पनि दिएको थिएन। अनि त्यसपछि ट्रेड युनियन बनाइसकेपछि बल्ल श्रम ऐन 2048मा आयो। 48मा आएपछि पनि खालि कस्ता आयो सामान्य प्रतिष्ठान स्तरका मात्रै केही सीमित व्यक्तिहरू, ठुल्ठुला टाढै होटलवालाहरूलाई आज तर यस्ता मेडिकलसम्म पनि आइपुगेको थिएन कि। तर म के गौरव गर्न चाहन्छु भन्नु तपाईँहरूलाई, म नेपाल ट्रेड युनियन महासङ्घ जेफलको त्यो कार्यकर्ता भएर मात्रै होइन, तर जति पनि नेपालको श्रम कानुनहरूका बारेमा जति बोल्ने, त्यहाँ चाहिँ व्यवस्थापन जाने खचखचने काम गरेको नेपाल ट्रेड युनियन महासङ्घ जेफलले नै हो। र अर्को कुरो अहिले हामी जेटिसिसी नाम भन्छौँ नि, यो गराउने पनि हामीले अनुभव गऱ्यौँ त एउटा युनियनले मात्र या धेरै युनियन भयौँ भने त केही पनि गर्न सक्ने रहेछौँ भनेर विभिन्न राजनीतिक पार्टीका भातृ सङ्गठनलाई मिलाएर बाह्रवटा पार्टीका 12वटा भातृ सङ्गठनलाई एकै ठाउँ ल्याएर जेटिसिसी बनायौँ। त्यो पनि हाम्रो पहलमा नेपाल ट्रेड युनियन महासङ्घ जेफलको पहलमा गरायौँ र अहिले सम्पूर्ण मजदुरका समस्याका बारेमा कुनै पनि संविधानमा श्रमिकका बारेमा न त्यो उति बेला राणाकालमा थियो, न त पञ्चायतकालमा थियो, न बहुदलकालमा थियो, न यो गणतन्त्र आएपछि थियो। तर यही जेटियुसिसी बनिसकेपछि, संयुक्त ट्रेड युनियनको समन्वय केन्द्र बनिसकेपछि 2072 सालको संविधान पल्टाएर हेर्नुहोस्, श्रमिकका पक्षमा तब मात्रै आएको छ। त्यति भइसकेपछि हामीले यो अहिले अघि भन्नुभयो, हाम्रो केपीजीले भन्नुभयो, यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष, यो यति राम्रो कोष हो। यो त्यति बेला यो सञ्चय कोषको कार्यक्रम भन्दा पनि, यो नागरिक लगानी कोषभन्दा पनि अर्को तिनवटा कोष छन् नेपालमा किसिमका, ती सबैभन्दा उपयुक्त राम्रो छ। यसले के छ भन्नुहुन्छ भने व्यवस्थापन पक्षलाई पनि राम्रो, मजदुरलाई पनि राम्रो। अब मानव कुनै औद्योगिक प्रतिष्ठानमा यहाँ त्यस्तो नहोला, अहिले ठुल्ठुला खानीहरू बनेका छन् नेपालमा, ठुल्ठुला लोहाको कारखाना भन्ने जस्तो हाम्रो यहाँ जगदम्बा आइरन जस्तो भन्ने जस्ता ठुल्ठुला उद्योग छन्, त्यहाँ पुरा आगोमा खेल्नु पर्ने ठाउँ छ, त्यहाँ मान्छे दुर्घटना भएर मर्न सक्छ, अङ्गभङ्ग हुन सक्छ, केही पनि हुन सक्छ। त्यो कुरो केही भयो भने त त्यो व्यवस्थापनले बेहोर्थ्यो नि त। अब त्यो व्यवस्थापनलाई त्यो बेहोर्नु पनि नपऱ्यो, त्यही कोषले गर्नु। अघि सुत्केरी भत्ताका कुरा आयो, त्यो पनि त यो प्रतिष्ठानले बेहोर्नु पर्थ्यो, त्यो पनि त त्यो मुक्त भयो। अब यो औद्योगिक क्षेत्रमा अरू ठाउँमा पनि केही दुर्घटना भयो भने मालिकले बेहोर्ने हुन्छ, त्यो पनि त त्यहाँबाट टन्टा साफ भयो होला। नभए परिवारलाई बिमारी हुँदाखेरि पनि त्यही गर्दा हेरेको छ भनेपछि त्यो कोषमा हामी त्यसमा सदस्य बन्न प्रेरित किन नगर्न सक्ने व्यवस्थापनलाई हामी मजदुर पनि नभएको किन नजान खोज्ने। अघि केटिएमका कुरा ल्याउनु भयो, केटिएम भन्ने पनि प्रवेश गरेका छन्, यहाँ पनि त्यो ठेकेदार कम्पनी हो केटिएम भन्ने मैले बुझाएको कुरो, त्यो ठेकेदार कम्पनीमा काम गर्ने कामदारहरू छन् भने पनि उहाँहरूलाई पनि क्लियर गराउनुहोस्, बुझाउनुहोस्, तेरो मालिकलाई, तेरो ठेकेदारलाई हामीलाई पनि सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा त्यसमा समाहित गरेर भन्नुहोस्, पान नम्बर हामीलाई पनि दिँदै I card हामीलाई पनि बनाइदिए भन्नुहोस्। र यस्ता विभिन्न कुराहरूमा हामी एक भएर जानुपर्छ। सुरु सुरुमा हामीले कहीँ पनि एउटा आन्दोलन गर्दाखेरि पछि लाग्दैन थियो। अब अहिले के छ भने हामी हामीमा विभाजन, पार्टीहरू विभाजन गरेर हामी हुने हो। पार्टी त्यो राष्ट्रिय राजनीति गर्ने जिम्मा ठेकदार दिने पार्टीहरूले लिएका छन् त। हामी युनियनमा कर्मीले चाहे त्यो ट्रेड काङ्ग्रेस होस्, चाहे त्यो एनटियुसी होस्, चाहे त्यो अन्टुप होस्, चाहे जे पनि होस्, यो यी ट्रेड युनियन भनेका त मजदुरका समस्यालाई समाधान गर्नका लागि बनाएका युनियन होला नि त। हामीलाई त्योसँग सरोकार छ क्या। हामीले काम कुरो एकातिर, टुङ्गो बोकी छिमेकीतिर भने जस्तो गर्छौँ। अहिले देशको राष्ट्रिय राजनीतिक एकदम उथल पुथल भएको अवस्था छ। त्यो उथल पुथल भएको अवस्थामा यही बेला छोपेर व्यवस्थापनले हाम्रो कुरा सुन्दैन। त्यो भावनाले राजनीतिक पार्टीको एउटा पाटो छुट्टै राखौँ। अब बाँकी हाम्रो हक अधिकार कुरोमा हामीले किन नलड्ने? अब यो कोरोना को बेलामा के भत्ता दिने भनेको थियो नि, अब त्यो प्रोत्साहन भत्ता, त्यो प्रोत्साहन भत्ता अहिले पनि नपाएको गुनासो धेरै ठाउँबाट आएको छन्। त्यसका लागि हामी जाने कि नजाने, लड्ने कि नलड्ने, हामी हाम्रो नेतृत्व जाने कि नजाने त्यहाँ। यदि नेतृत्वले कमी कमजोरी गर्छ, हामी कार्यकर्ताले पनि नेतृत्वलाई घचघच्याउने कुरो हो। कहिलेकाहीँ के हुन्छ भने नेतृत्व पनि डराउनु पर्ने अवस्था हुन्छ। र अर्को कुरो हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने यहाँ कतिपय ठाउँमा एकपल्ट हामी तपाईँहरू यो लकडाउनको बेलामा सेलेरी पाउन ढिलो गर्नुभएको छ, हामी जिल्ला प्रशासन कार्यालयमा गएर केही त्यसलाई अलिकति प्रेसर गऱ्यौँ भने प्रशासन कार्यालय अनि श्रम कार्यालयलाई भनिदिला भनेर गएको। यहाँ कतिपय नेताहरू अन्यथा नमान्नु होला, तपाईँहरू त्यो नगर्नु भएको होला। तपाईँहरूकै यही मेडिकल कलेजभित्रका कर्मचारी बनेका नेताहरूले यहाँ व्यवस्थापनसँग अनि कहीँ टुरमा जानुपर्छ, आफ्नो व्यक्तिगत काम जानुपर्छ, कास जाँदाखेरि व्यवस्थासँग अलिकति आर्थिक साथीको पनि लिने हिसाब किताब लिने गरेर अनि मजदुर काम नगर्ने। यस्तो कहीँ थाहा पाउनुभयो भने त्यस्तो मान्छेलाई कालो आन्दोलन खेल्न पर्ने आँट गर्नुहोस्। मैले एकपल्ट मै मान्छे हो, अर्को क्षेत्रभित्र व्यवस्थापन लिमिटेडको सरकारी कर्मचारीलाई रोडमा निकालेर, कार्यालयभित्र होइन रोडमा निकालेर त्यसको बोर्डबाट कालो उतार्ने मान्छे हामी हो। आँट गर्नुहोस्। हामी यदि डराएको भएपछि हामी 36 साल बाँच्न जान सक्ने थिएनौँ। यदि हामी डराएको भए 46 साल बाँच्न जान सक्ने थिएनौँ। यति डराएको भएपछि जम्मै आखिर प्राप्त त गर्यौँ त हामीले मजदुर लागेर, तर प्राप्त गर्दा यी राजनीतिक पार्टीहरूले अहिले कोहीले प्रधानमन्त्री पाइन भनेर लडेका छन्, कोहीले राष्ट्रपति पाइन भनेर लडेका छन्, कोहीले अध्यक्ष पाइन भनेर लडेका छन्। तर लड्दिने हामी, हाम्रा पक्षका कुरा यिनीहरूले नसुन्ने। त्यसो भए हुनाले हरेक कुरामा समस्या समस्या छन्। तपाईँहरू गोलबन्द हुनुहोस्, एकजुट हुनुहोस्, एक ढिक्का हुनुहोस्। यसरी होइन, छरेर होइन, मान्छेलाई कुरो बुझाउनुहोस्। यो सबैलाई ड्युटी। अब के गर्नु पर्ला भन्नुहुन्छ जो यो प्रोत्साहन भत्ताका कुराहरू छन् नि, यो प्रोत्साहन भत्ता पाउनको लागि अब के गर्नुहोस् भने चाहिँ बरु रातिको 9 बजे किन नबस्छ, टोटल्ली मान्छेलाई ग्यादरिङ गर्नुहोस् र ती नेताहरूलाई आउनुहुन्छ भने राम्रोसँग अनुरोध गर्नु। यहाँका अध्यक्ष कतिजना हुन्छ, 3जना अध्यक्ष होला, तिनैजना अध्यक्षलाई राख्नु, तिनैजना सदस्यलाई राखौँ, हामी सम्पूर्ण मजदुर जाउँ। अब व्यवस्थापनका पार्टमा जाने कि नजाने? कलेक्टिभ बार्गेनिङ पावर तपाईँहरूसँग छ कि छैन? कानुनले दिएको अधिकार हामी किन बोल्न नसक्ने? कलेक्टिभ बार्गेनिङ पावर छ, सामूहिक सौदाबाजी गर्ने हाम्रो टिमै बनाएको छ। सामूहिक सौदाबाजी व्यवस्थापनसँग बसौँ न, हाम्रो टोलीबाट कतिजना, अर्को युनिटबाट कतिजना, व्यवस्थापनबाट कतिजना भनौँ न, निष्कर्ष बनाउनुहोस्। यदि बनेको छ भने त्यसलाई कारण, यदि बनिसकेको छ भने कारण गरेको छैन भने हामीले तालाबन्दी घेराउ गर्ने आँट गर्ने कि नगर्ने? भोलि हामीलाई 2 दिन 4 दिनको जागिर खानु छ कि अझै धेरै दिनसम्म जागिर खानु छ? अनि उसले भनेको बेला पनि हामी जति बेला पनि आउन तयार, चाहे कोरोना होस्, चाहे जे होस्, चाहे मान्छे मरिरहोस्, हाम्रै यहीँको स्टाफ मऱ्यो होइन, भोलि केही नहोला भन्न केही सकिन्न। हामीलाई साँच्चै कुरा गर्दा सेफ्टीकै कुरा गर्दाखेरि पनि कानुनले दिएका कुरा सेफ्टीको यहाँ त्यति बेला कोरोनाको बेला पनि यहाँ पनि दिइरहेको छ। मैले कतिपय मान्छे यहाँको कर्मचारी मास्कै नलगाएर दिइरहेको छु, यहाँ सेनिटाइजरको त कुरै छोड्नुहोस्, त्यस्तो अवस्था थियो। त्यति बेला पनि यहाँको व्यवस्थापन चाहिँ धेरै जस्तो लाग्दैन। त्यस कारण यो मात्रै के हो भन्नुहुन्छ नि हाम्रो कमजोरीले हो। हामी कमजोर, हामी बलिया हुन्थ्यौँ भने नेपाल मेडिकल कलेज यहाँ मजदुर हामी बलिया हुन्थ्यौँ, एक ढिक्का हुन्थ्यौँ भने किन गर्दैन थियो? अबदेखि तपाईँहरूले के भन्नुहोस्, आम कार्यकर्ताले के भन्नुहुन्छ भने यहाँ त्यो ठुल्ठुला नेता बन्नु भएको छ, अध्यक्ष महासचिव अरू के के माथि केन्द्र के के बन्नु भएको छ नि, उहाँहरूले के तपाईँहरूले पार्टीको राजनीति गर्नुहुन्छ भने यहाँ छोड्नुहोस्, जागिर छोडेर जानुहोस् तपाईँहरू, र ट्रेड युनियन छोडेर जानुहोस्। तपाईँ राष्ट्रिय राजनीति गर्नुहुन्छ भने पार्टीका राजनीति गर्ने यहाँ होइन, तपाईँहरू पार्टीको राजनीति गर्नु राजीनामा दिएर जानुहोस्। यहाँ सङ्गठनको राजनीति जागिर राजनीति। अब त्यस्तै हाम्रै नेता हो भनेर बदमासी गर्छ, हामी मजदुरलाई थिचोमिचो पर्दा, हामी सोचमा पर्दा, हामीले पाउने अधिकार नपाउँदाखेरि त्यो चुप लाएर बस्छ र मालिक गएर खान्छ, कुरो गरेर आफ्नो गोजी भरेर जान्छ भने त्यसलाई हामी नेता मान्ने। त्यस कारणले गर्दा डराएर हुँदैन। मैले 2036 38 सालमा मैले जहाँ नोकरी गर्थेँ, लुम्बिनी डिस्ट्रिक्टमा काम गर्थेँ, त्यति बेला नोकरी मैले अलि मेरो अलिक पद ठुलो थियो, 250 रुपियाँ मेरो तलब थियो, अरू मभन्दा मुनिकाको 125 रुपियाँ टाप थियो। पछि तलब दिने बेला 10 रुपियाँ तलब दिँदाखेरि 100 दिँदाखेरि मैले आँटेर त्यही कारखानामा हडताल गरेर तीको म्यानेजर निकालेपछि सबैको सेलेरी 200 250 100 200 गरेर जम्मैलाई दियो।
अनि जसलाई निकालेर सबलाई प्रभावित गर्छ। त्यसले गर्दाखेरि युनियन गर्नेहरू हामी साह्रै डराएर लुटे भए पनि व्यवस्थापन जान्छ।
आजका यस प्रोग्रामका प्रमुख अतिथि वरिष्ठ युनियन कर्मी सञ्जालका हाम्रो अभिभावक, हाम्रो सञ्जालका सदस्य केशव गिरीज्यू, हाम्रो सङ्गठनका कर्मचारी सङ्गठनका वरिष्ठ उपाध्यक्ष मुस्लिम खानज्यू, स्वास्थ्यकर्मी कर्मचारी युनियनका उपाध्यक्ष रसज्यू, कर्मचारी युनियनकै उपाध्यक्ष सुमन गिरीज्यू, कर्मचारी
लैजाऊँ है सबै।
हाम्रा कर्मचारी सङ्घका वरिष्ठ उपाध्यक्ष पूर्णसिंह ठकुरीज्यू, साथै यस कार्यक्रममा हाम्रो नामको केन्द्रीय सदस्य हाम्रो विनर फारुकीज्यू र अहिले नवनियुक्त G1 नगर कमिटी अध्यक्ष कृष्ण दाई लगायत मन्जु दिदी लगायतको सम्पूर्ण टिम, हाम्रो सञ्चारकर्मी अथवा युनियन कर्मी, हाम्रो म हृदयदेखि नै खुसी व्यक्त गर्दछु, किनभने यस्ता प्रोग्रामहरू हाम्रो मेडिकल कलेजमा विरलै हुने गरेको छ। यसमा किन त्यो भन्न गइरहेको छु भने कोभिड-19 एपिडेमिकको रूपमा विश्व महामारीले हामी एकदम त्रसित ग्रसित भइरहेको अवस्थामा पोहोर सालको यही चैत 11 गतेदेखि हामी लकडाउनमा थियौँ। हिजोकै दिनमा हामी लकडाउनमा थियौँ। हिजोको दिनदेखि 11 गतेदेखि हामी लकडाउनमा थियौँ। त्यसपछिको समयमा हाम्रा सहकर्मी साथीहरू धेरै, हाम्रा दुई तिनजना सहकर्मी साथीहरूले कोभिड-19 कारणले कोभिडसँग सङ्घर्ष गर्दा गर्दै ज्यान गुमाउनु भएको थियो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। हाम्रो त्यो दुःखद क्षण थियो त्यति बेलाको, त्यसमा हाम्रा सम्पूर्ण एउटा फ्रन्ट लाइनमा काम गर्ने हामी सम्पूर्ण कर्मचारी, स्वास्थ्य लाइन, त्यसमा नर्सिङ, डाक्टर सबै कर्मचारीहरूलाई हामीलाई अधिकांश कर्मचारीहरू पोजिटिभ हुनुभयो। त्यसमा पोजिटिभ हुँदा हुँदै पनि कतिपय सिरियस, कतिपय माइल्ड, मोडरेट यो अवस्थाका बावजुद पनि बस्न अहिले सफल हुनुभएको छ। यो प्रोग्रामले गर्दा हामी आज तपाईँहरू हाम्रो भेट हुन पाएको छ। त्यो मानेमा म अति नै तपाईँहरूप्रति एकदम खुसी व्यक्त गर्दछु। र रह्यो कुरा अर्को चाहिँ हाम्रो युनियनको गतिविधिमा तपाईँलाई भन्न पर्दा साँच्चै नै भन्ने हो भने एकदम हामीले हाम्रो युनियन गतिविधि 62-63 सालदेखि हामी कन्टिन्यू रूपमा यसमा हामी आबद्ध थियौँ। जति बेला एउटा सङ्गठन थियो त्यति बेलाको स्थिति र अहिलेको स्थितिमा तपाईँले आकाश पातालको फरक पाउनुहुन्छ। त्यति बेला म्यानेजमेन्ट एक साइड थियो, हामी अर्को साइड थियौँ, हाम्रो युनिटी थियो। त्यति बेलाका हाम्रा सङ्गठनमा भएका व्यक्तित्वहरू, हाम्रा अग्रज अभिभावकहरू, हामीले यति यति कि कर्मचारीको मर्म बुझ्ने, म उहाँलाई अहिले प्रशंसा गर्न चाहन्छु। कसैले त हाम्रो दाजुहरूले यही कर्मचारीको हकहितको लागि बोल्दा बोल्दै आफ्नो जागिर पनि गुमाउनु भएको थियो। उहाँ हुनुहुन्छ अर्जुन पौडेल। यतिसम्म कि हामी कर्मचारीको लागि उहाँ अग्रज हुनुहुन्थ्यो, हामी पछि पछि हामीले उहाँलाई सपोर्ट गर्दै लिड गर्दै गइरहेको थियौँ। पछि हामीमा के भयो भने हामीमा चाहिँ म र मेरो भन्ने भावना उत्पन्न भयो। म अनि मेरो, हामीलाई कुनै सामूहिक कुनै पनि चाहिएन। हामी म भन्नाले मेरो श्रीमतीलाई जागिर हुन पर्यो, मेरो श्रीमतीलाई जागिरी दिने व्यक्ति को छ, हामी त्यसको खोजी गर्न थाल्यौँ। एउटा ठेकेदार 13,000बाट मेरो मामाको छोरालाई, मेरो फुपूको छोरीलाई जागिरी दिने व्यक्ति को छ त, त्यो लिडर, हामीले त्यो चुज गर्न थाल्यौँ। आफ्नो व्यक्तिगत स्वार्थका लागि हामीले लिडर चुज गरेको हो। हामी अहिले म सङ्गठनको महासचिव भइरहँदा तपाईँलाई भन्नै पर्छ, मबाट कमी कमजोरी भएको होइन, म भन्दिनँ। विभिन्न मेरो भित्रबाट इच्छा आकाङ्क्षा मैले गर्नुपर्छ, मेरो लगानी, मेरो 15 वर्ष 16 वर्ष 17 वर्ष सङ्गठनको लगानी हुँदा हुँदै पनि कतिपय चाहिँ भइरहेछ, प्रफिट भइरहँदा पनि हामी किनभने के गर्छ एउटा सङ्घ चाहिँ ल त्यसले गर्ला भने सङ्घको अध्यक्षले सङ्गठनको त्यसले गरेन म किन गर्ने, म यहीँ बस्छु। अर्को स्वास्थ्य कर्मीले गर्यो म एउटैलाई दोष दिन चाहन्न, यसका भागीदार हामी पनि जिम्मेवार व्यक्ति हो, हामी पनि छ। तर कतिको जिम्मेदार अनि कर्मचारी माझ के भयो भने ओभरअलमा गाली गर्ने, ल रत्नागिरीले काम गर्यो अथवा मुस्लिम कामले काम गर्यो अथवा मोदी कामले, त्यसको इभ्यालुएसन भएन कर्मचारीबाट। जति इनर्जेटिक जति कोही थिए काम गरौँ भन्ने, यसमा पनि इच्छा नभएका व्यक्ति होइनन् भन्न सकिँदैन, इच्छा भएका भए तर तिनलाई कर्मचारीले सपोर्ट गर्ने प्रवृत्तिको अन्त्य भयो। अनि कर्मचारीले पनि के गर्न थाल्यो भने आइपिआर मेन्टेन गर्न थाल्यो। आइपिआर मेन्टेन, म कुमार अधिकारीसँग किन रिलेसन बिगार्ने, म श्याम शर्मासँग किन रिलेसन बिगार्ने, म हरनसँग किन रिलेसन बिगार्ने, मैले अर्कोसँग किन रिलेसन बिगार्ने। मैले हेरिरहेको छु, तपाईँले भन्दाखेरि गफ गरी भन्नुहोला, कुनै वार्तामा टेबल टक गर्दा कुनैले हातपात भएको छैन, हातपात भएको छैन। अब्दुल टिएमको पालामा च्याताच्यात हुन्थ्यो, माइनर च्याताच्यात हुन्थ्यो म्यानेजमेन्टसँग। म त्यसको प्रतिनिधि एउटा हुँ। जतिनै गफ गरे पनि हँसका हँस लाउने छौँ हामी, छन् होइन छौँ, म पनि त्यसमा पर्छु होला। म यो भन्छु हँसका हँस, यो हँसले गर्दा खस भयो, सबै सङ्गठन खस भइरहेछ अहिले। त्यो भएकोले मैले भन्न चाहेको कुरा के हो भने हामीमा कमजोरी छ, किनभने तपाईँलाई इनर्जी दिने काम हाम्रो हो। यो भइरहेछ, यो भइरहेछ, तपाईँहरूलाई ग्यादरिङ गरेर त्यो दिने काम हाम्रो मुख्य तपाईँहरूको लिडर हामी हो। त्यसपछिको के हो भने हामीले भनिरहँदा तपाईँहरूले पनि के सही हो के गलत हो छुट्याउन सक्ने क्यापेबिलिटी हजुरहरूमा हुनपर्छ भन्न म चाहन्छु। यसले गर्दा के भयो भने हामी समूह गुमायौँ भने कसैले केही खायो होला, केशवजीले भने जस्तै कसैले के गरे होला, रत्नाले पनि खायो, सुमनले पनि खायो, अन्ताले पनि खायो, मुस्लिमले खायो, अनि सबै खायो, अनि एकसाथै गाली गरेको छ हामीलाई एउटैमा। खाएकालाई पनि गाली गरेको छ कर्मचारीले, नखाएकालाई पनि गाली गरेको छ, काम गरिदिएकोलाई पनि गाली गरेको छ, काम नगरेकोलाई पनि गाली गरेको छ। भनेपछि हाम्रो मनोबल कहाँबाट? जसले एक कप चिया खाएको छैन उसको मनोबल कर्मचारीको नजरमा त हामी गिर्यौँ नि त, हामीले सजाय पायौँ नि त, हामीले त केही खाएको छैनौँ नि, हाम्रो पनि मनोबल गिर्यो। यो स्थितिले गर्दा अबको तपाईँहरूलाई यति भनिरहँदा पनि सबै सिद्धिएको मैले भन्दिनँ। यसमा कर्मचारी यो तिनवटा सङ्गठन छ, तिनवटा सङ्गठन एक हुने कुरामा मेरो पनि प्रतिबद्धता छ, म पनि त्यो चाहन्छु। तर त्यसको लिडर कसले गर्छ, त्यसको लिडरसिप कसले गर्छ? योभन्दा अगाडि हामी तिनवटै भयो, तिनवटैले मैले त्यो मान्दिनँ। किन मान्दिनँ? तिनवटाका राम्रा लिडर भइदिएको भए त अध्यक्ष अहिले त गर्थे नि त, गर्थे नि। म त्यो मान्दिनँ, होइन, एक हुनपर्छ, युनिटी नै बल हो, म त्यो मान्छु। तर यो एउटा हुनासाथ त्यहाँ गलत मान्छे अगाडि टिक्यो भने, योभन्दा अगाडि एउटै थियो, तपाईँहरूले हेर्नु भएको छ अध्यक्षहरूको कार्यकाल एक एक पल्टाउनु उनीहरूको कामको हाम्रो छ नि जुन सम्झौता, कसको कार्यकालमा के भएको माग्नुहुन्छ भने मैले एक एक दिन्छु, कसको कार्यकालमा एक के के भएको भन्ने सम्झौता छ, त्यो सम्झौता तपाईँहरूलाई एक एक कपी भए पनि म दिन्छु, काजी महासचिव मैले राखेको छु। तर त्यति बेला पनि त भएको थिएन नि त, अहिले तिनवटैले नगरे होइन नि त, त्योभन्दा अगाडि एउटै हुँदा पनि भएको छैन। हाम्रो सरकारी स्केल अब्दुलको पालामा भए होइन, भए हो कि नै ल तपाईँहरू भन्नु, भएको हो भने त्यो कसको पालामा गिरावट भयो? अहिले तिनवटा भएर गिर्या हो। त्यसपछिको नेतृत्वले त्यो गिरावट भएन। एमबिबिएस स्टुडेन्ट बढेमा अर्को गरेमा त्यति बेला नै हामी खसेको होइन र, हो नि। त्यो भएर हामी युनिटी हुन पर्छ। तपाईँहरूको साथ, तपाईँहरूको इभ्यालुएसन होइन, त्यो भयो भने हामी लिडिङ गर्न एकदम तयार छौँ, हामी लिडिङ गर्न एकदम तयार छौँ। हामी ज्यानको बाजी लगाएर म भन्छु, हाम्रो उमेर त्यसै गएको होइन, हाम्रो उमेर त्यसै गएको छैन, हामी 40को हाराहारीमा लाग्यौँ। हामी एकदम फेर भित्रदेखि हामीसँग कसै मिल्नु छैन, हाम्रा छोरीछोरी राख्नु छैन, केही पनि छैन। तपाईँले जे इभ्यालुएसन गर्नुभएको छ हामीप्रति सही इभ्यालुएसन नै गर्नु, अधिकांशले सही इभ्यालुएसन गर्नुभएको छ, यिनीहरूले ठाउँ पाएको छैन, यिनीहरूले ठाउँ पाएको छैनन्, यिनीहरू गर्छन्। त्यसको
उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, मैले नाम लिएन, क्षमा चाहन्छु। र यस हलमा उपस्थित सम्पूर्ण आदरणीय ट्रेड युनियन कर्मी नेताज्यूहरू र कर्मचारी साथीहरू र हाम्रा आज जे होस् कर्मचारीको साथ दिनुभएको हाम्रो भाइ बहिनीहरू पनि दिनुभएछ। त्यो वास्तवमा हाम्रो कर्मचारीहरूको लागि लाजको स्थिति छ। हामी नेताहरूलाई धेरै चाहिँ तपाईँको आशा र चाहिँ तपाईँको निराशाको कुरा गर्छौँ, तर हाम्रो स्थिति उपस्थितिमाथि चाहिँ तपाईँको प्रश्नवाचक चिन्ह खडा भएको छ। ल जे होस्, निराश हुनु पर्दैन। आजको यस कार्यक्रम मार्फतमा असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा होली पर्व अर्थात् फागु पूर्णिमा मनाउने गरेका छौँ, जुन हिरण्यकश्यपका छोरा प्रहलादको जुन एउटा चाहिँ तपस्याको जित भएको प्रतीकको रूपमा आज संसारभरि छरिएर रहेका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू यो पर्वलाई हर्षोल्लासका साथ मनाउँछन्। र आज यो स्टेजबाट हामी कर्मचारीहरू जुन किसिमको हिरण्यकश्यपले आफ्ना छोरा प्रहलादलाई षड्यन्त्रपूर्ण तरिकाबाट जलाउने एउटा र दुष्प्रयास गरेको थियो, त्यही दुष्प्रयास आज मैले के भन्न चाहन्छु भने तपाईँको हामी श्रमिकहरूको तपाईँको 61-65 को उपलब्धि मैले धेरै यहाँ अब समय भनेको थिएँ, तर अब यो कुरा आउने बेलामा के गर्ने, आइहाल्दो रहेछ, कर्मचारी उपस्थित नभए पनि। 61-65मा जुन किसिमको एउटा उपलब्धि यो नेपालगञ्ज मेडिकल कलेजका श्रमिकहरूले एउटा उपलब्धि प्राप्त गरेका थिए, केही वर्ष पश्चात नै त्यो उपलब्धि एउटा धाराशायी बन्ने स्थिति पुग्यो। त्यसको लागि हामी सम्पूर्ण केही न केही हदसम्म जिम्मेवार छौँ, कोही धेरै होला कोही थोरै होला, तर म अब त्यसलाई धेरै चाहिँ विस्तृत व्याख्या गर्न चाहन्न। हाम्रा सम्पूर्ण कर्मचारी साथीहरू यो बारेमा अनभिज्ञ छैनन्, जानकार छन्। त्यस कारणले गर्दा म यति मात्र के भन्न चाहन्छु भने यो 61-65 को जुन एउटा इतिहास छ, यो यहाँको यो कर्मचारीहरूको त्यो इतिहासलाई पूर्ण रूपले यहाँबाट हामी समाप्त हुन नदिउँ, त्यो प्रण गर्नु हामी सबैलाई जरुरी छ। त्यस कारणले गर्दा साथीहरू, मैले अझ अघि धेरै वक्ता साथीहरूले धेरै कुराहरू गरेर गइसक्नु भएको छ। म के भन्न चाहन्छु भने आज वास्तवमा यो शुभकामना जुन आदान प्रदान कार्यक्रम मार्फत हामीलाई यो कर्मचारीका जुन विस्तृत विभिन्न चाहिँ तपाईँको समसामयिक कुराहरूको समस्या गर्नुको विस्तृत चाहिँ यहाँ जानकारी गराउनु पर्ने जुन परिरहेको छ, यो हाम्रो रहर होइन, बाध्यता हो। त्यो पनि हामी ट्रेड युनियन कर्मी नेताहरूको तर्फबाट गर्नुपर्ने झन् लाज लाग्ने कुरो हो, यो त कर्मचारीको तर्फबाट आउनुपर्ने थियो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अघि हाम्रा साथीले युनियन एकका कुराहरू अगाडि उठाउनु भएको छ, खिमजीले सबभन्दा पहिले तपाईँको मैले त्यहाँको बिगुल पनि उहाँले फुकिसक्नु भएको छ र उठाउनु भएको छ, त्यो चाहिँ एकदमै राम्रो छ, सराहनीय छ। तर एक गर्नका निम्ति फेरि नै बिचमा कतै चलखेल नहोस् भन्ने पनि म चाहन्छु। म व्यक्तिगत तर्फबाट जुन बेला पनि म तयार छु यो बारेमा कसरी जाने र अगाडि बढ्ने यो बारेमा हामीलाई सरसल्लाह हुनुपर्ने जरुरी हो। र अर्को कुरा म के भन्न चाहन्छु भने युनियन एक नभए पनि अघि साथीहरूले भन्नुभयो नि, कम्ती पनि एउटा स्टेरिङ कमिटी गठन भयो भने हाम्रा चाहिँ मागहरू जुन छ त्यो सम्बोधन गर्नमा एकदम सरल र सहज हुनेछ भन्ने हामी सम्पूर्णले बुझेका छौँ। त्यस कारणले गर्दा म साथीहरूले के भन्न चाहन्छु, आजको जुन एकताको नै आवश्यकता छ, त्यस कारणले गर्दा हामीलाई एकता एकदम जरुरी छ। आज विभिन्न सानसाना कुराहरूमा व्यवस्थापनले अल्झाएर हामी तपाईँलाई तनावग्रस्त बनाएको छ। यो तनावग्रस्तलाई निप्ट्नको निम्ति मैले देखेको आज धेरै कुरा म गर्न चाहँदैन, तीनवटा कुराको मात्रै आवश्यकता छ आदरणीय कर्मचारी साथीहरू। त्यो तीनवटा कुराहरू के छ भने, एक नम्बरमा समस्या, हामी कर्मचारीहरूलाई समस्या र त्यो समस्यालाई चाहिँ समाधान गर्नको निम्ति दोस्रो नम्बरमा हामीलाई युनिटी चाहिन्छ। त्यो युनिटी यदि भयो भने हामीलाई चाहिँ समाधान हुन्छ भने यो तीनवटा चाहिँ चिज एक अर्काको परिपूरक हुन्। यो एक अर्काको परिपूरकलाई यदि हामी समय एकदमै संयोजन गरेर अगाडि बढ्यौँ भने मलाई लागिरहेछ भने अझै पनि केही बिग्रेको छैन, हामी विजय हासिल गर्न सक्छौँ। त्यस कारणले गर्दा धेरै कुराहरू साथीहरूले सामाजिक सुरक्षाको बारेमा, उपदानको बारेमा, तलबको बारेमा धेरै कुराहरू गरेर गइसक्नु भएको छ। त्यस कारणले गर्दा म सामान्यमा म यति मात्र के भन्न चाहन्छु भने जति पनि कुराहरू छन् सर्वप्रथम चाहिँ तपाईँको ती सबै समस्या हुन् र त्यो समस्याको निम्ति हाम्रो युनिटीको आवश्यकता छ। त्यो युनिटी चाहिँ युनिटी भयो भने हाम्रो समाधान हुन्छ। यसको सिधा चाहिँ तपाईँको मूल मन्त्र यो नै हो। त्यस कारणले गर्दा यो Lord Buddha Educational Academy Limited Nepalgunj Medical College भित्र रहेका जति पनि ट्रेड युनियन कर्मी साथीहरू छन्, अब गोलबद्ध भएर अगाडि बढ्नु नितान्त आवश्यक छ र यसका निम्ति हामी अगाडि बढ्नुपर्ने हुन्छ र बढ्नु पनि पर्छ मलाई लागिरहेको छ। त्यस कारणले गर्दा आदरणीय साथीहरू, मैले के भन्न चाहन्छु भने हामीले जोसुकै जो जहाँ छ, जुन तबकामा बसेको छ, आफ्नो नेतृत्व गरिरहेको छ भने हामीले के भन्नु जरुरी छ भने फलाना अध्यक्षले, फलाना उपाध्यक्षले, फलाना महासचिवले, फलाना सचिवले उसको दायित्व यो हो, उसको काम यो हो, उसले चाहिँ गरेको छैन भन्ने शब्द भन्दा पनि जो जुन तहमा छ उसले त्यहीँबाट आवाज उठाउनुपर्छ र तब त्यो समस्याको समाधान हुन्छ। अहिलेको जुन टुटफुटको अवस्था छ, यो टुटफुटको अवस्थामा अब पछाडिको गाथा गाउनुभन्दा पनि अहिले हामी यहीँबाट आजैबाट के प्रण गरौँ भने अगाडि चाहिँ हामी युनिटी भएर अगाडि बढ्नुपर्छ, तब नै यसको चाहिँ कल्याण हुनेछ। र मैले एउटा चाहिँ तपाईँहरूलाई सन्देश र एउटा सूचना केमा दिन चाहन्छु भने हामी नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल खास गरी नेपालगञ्जका जति पनि ट्रेड युनियन कर्मी साथीहरू छन्, विगतमा धेरै दिनदेखिहरू हामी यहाँ गोलबद्ध भएर त गइरहेकै छौँ, तर यो लगभग एक महिनाको क्रममा मैले के जानकारी गराउन चाहन्छु भने यहाँका साथीहरूले लगभग मैले गरेर त साथ हुँदैन, यही साथीहरू हुनुहुन्छ, खिमजी हुनुहुन्छ, मुनिरजी हुनुहुन्छ, सुमन हुनुहुन्छ, लगायत हाम्रो जति अनिता बहिनी यस्तो जतिजना छौँ हामी सबै चाहिँ यहीँ छौँ। हामीहरू लगभग धेरै पटक व्यवस्थापन भनेपछि को त प्रबन्ध निर्देशक या चाहिँ तपाईँको कम्पनी सचिव श्याम कुमार शर्मालाई नै विशेष गरी हामी बुझ्ने गरेका छौँ यहाँ, किनभने अरू ठाउँमा जाँदा लगभग तपाईँको हुन त कर्मचारी उहाँहरू पनि हो, तर एउटा व्यवस्थापकको महत्त्वपूर्ण भूमिका उहाँहरू निर्वाह गरिरहनु भएको छ। त्यस कारणले गर्दा हिजो पनि गएको थियौँ हामी, म स्पेसल्ली चाहिँ भेट्न गएको थिएँ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अहिले जुन स्थितिको सिर्जना भएको छ यो यहाँ अलिकता दयनीय छ। यसमा मलाई लागिरहेछ नेतागण मात्र होइन, खास गरी कर्मचारीहरूले एकदम गम्भीर हुनुपर्ने अहिले दिन हो। तपाईँ सुन्नुभयो होला, मैले केहीबाट के सुने भने 25 वर्ष पुगेका कार्यवधिलाई विदाई गर्ने रणनीति लिएको छ। नयाँ चाहिँ कर्मचारीहरू एकदम कोही खुसी भएको पनि स्थिति आयो भने सुने, मैले तपाईँहरू खुसी हुनु पर्दैन। 25 वर्ष विदाई भयो भने त्यो एउटा चाहिँ बाटो खोलेको व्यवस्थापनले त्यसपछि के के गर्नेछ भन्ने यो टेलर देखाइसकेपछि उसले फिल्म यस्तो देखाउनेछ जुन चाहिँ तपाईँको कपडा पसलमा काम गर्ने जुन वर्करहरू हुन्छ नि, उसले कपडाका चाहिँ मालिकले आफूलाई व्यवस्थापक होइन, उसले मालिक त्यहाँ बुझ्छ। टिमवर्क र एउटा टिम एउटा समूहले मान्दैन, नोकर मान्छ। त्यसै गरी भोलि दिनमा त्यसरी मान्नेछ। किनभने विगतका इतिहास तपाईँहरूलाई म अलिकता जानकारी गराइदिउँ। 2061 60 61 65मा Lord Buddha Educational Academy Limited कर्मचारी सङ्गठन नामक संस्था श्रमिकहरूको समस्या समाधानको निम्ति जुन स्थापना भयो, किनभने जब जब समस्या पैदा हुन्छ त्यो समाधानका निम्ति एउटा समूहको निर्माण हुन्छ, त्यही नै सङ्गठन हो भन्ने हाम्रो बुझाइ छ। त्यो चाहिँ एउटा सङ्गठनको स्थापना भयो। त्यसलाई धेरै वर्ष पश्चात केही चाहिँ तपाईँको भाइरस लाग्यो, त्यो भाइरस अहिलेसम्म पनि लगभग सक्रिय भयो। त्यो चाहिँ घाटा कसलाई भयो? विभिन्न दल र समूह राजनीतिकका नामले लाग्यो। तर आज घाटा केस कस्तो छ भने हामी सम्पूर्ण विभिन्न आस्था विचार राखेका कर्मचारी साथीहरूलाई नै छ। म एउटा कुराको के ज्ञान गराउन चाहन्छु तपाईँहरूलाई भने यो कम्पनीभित्र रहेका कार्यरत रहेका सम्पूर्ण साथीहरू आस्था र विचार विभिन्न होला, तर मुद्दा चाहिँ सबैको एउटै हो। हामी तपाईँ चाहे डेमोक्रेट हुन्, चाहे लेफ्ट हुन्, चाहे जुनसुकै विचारधाराका हुन्, तर हाम्रो मुद्दा भनेको त्यही सेलेरी, त्यही बिदा, त्यही भत्ता। त्यस कारणले गर्दा म के सन्देश दिन चाहन्छु भने 61 62को जुन प्राप्त चाहिँ उपलब्धिलाई अहिले आएर बिचमा जुन किसिमको भाइरस त्यसमा लागे, त्यो भाइरसलाई अहिले मेटाउनु।
हामी तपाईँलाई कति गाह्रो भइरहेको छ त्यसलाई मनन गर्दा किन अहिले जरुरी भयो भने आज हामी सामु जुन चुनौती खडा भएको छ, आज एउटा इन्चार्ज बनाउनका लागि तपाईँहरू हामी समक्ष 100 पटक फोन गर्नुहुन्छ भने त्यो आँट र साहसका साथ हामीले 20 पटक त्यहाँ जान्छौँ। तर हिजोको दिनमा यहीँ धेरै कर्मचारीहरू छन्। हिजोको दिनमा म विभागीय कमिटीको अध्यक्ष हुने बेलामा तपाईँले मलाई अहिले स्मरण किन गराउन चाहे भने अहिले त्यो सम्झनाको निम्ति हाम्रो बिन्दु बहिनी यहीँ बसेकी छिन्, झरना यहीँ छिन्, कोहिनुर यहीँ छिन्, हाम्रो मन्जु सिस्टर यहीँ हुनुहुन्छ, हाम्रो धेरै साथीहरू यहीँ हुनुहुन्छ। म के सम्झिन चाहन्छु भने हिजो इन्चार्ज बनाउनका निम्ति केन्द्रीय कमिटी सभापतिलाई पनि खोजिँदैन थियो। विभागीय कमिटीको अध्यक्षले खालि